यो भिडियो तपाईहरुले हेर्नु भएन भने चाहिँ तपाईहरुले फेसबुकबाट पैसा कमाउने नसोच्नुहोस् है, किनभने यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। आज हिजो दिनभरि चाहिँ लगभग 200 जनाको यो समस्या देखिरहेको छु मैले, 200 भन्दा धेरैजनाको यो समस्या देखिरहेको छु। त्यही भएर यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म नछुटाएर हेर्नुहोस् है। यो भनेको मोनिटाइजेसन सेटअप कसरी गर्ने र के के कुराहरू चाहिँ चाहिन्छ, के के कुराहरू गर्नुपर्छ तपाईहरुले भनेर चाहिँ म यसमा डिटेलमा भन्नेवाला छु। यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नु होला है, नछुटाएर हेर्नु होला है। सबभन्दा पहिले म कुरा गर्न चाहन्छु, यदि तपाईको स्टार सेटअप आयो भने स्टार सेटअप नआएको साथीहरूले चाहिँ स्टार सेटअप आउन बित्तिकै तपाईहरुले सेटअपमा दबाएर केही पनि डकुमेन्ट नहालेर सेटअप गरिदिनुहुन्छ। यो गल्ती चाहिँ तपाईहरुले गर्दै नगर्नुहोस् है, किनभने यस्तो गल्ती गर्नाले पछि तपाईको चाहिँ अर्को पटक सेटअप गर्न खोज्दाखेरि एकदम नराम्रोसँग फसिन्छ, धेरै कुराहरू झेल्नुपर्छ, अर्को पटक अपडेट हुँदैन तपाईको डकुमेन्टहरू, धेरै कुराहरू चाहिँ के हुन्छ त रोकिन्छ। त्यही भएर तपाईहरुले यदि सेटअप आएको छ भने एकदम जानकारी मान्छेलाई सिकाउन लगाएर या भनौँ आफूले भिडियोहरू हेरेर त्यसले जस्तो गर्छ त्यस्तै हिसाबले चाहिँ तपाईहरुले सेटअप गर्नुहोस्। कहाँ कहाँ के के चिज हाल्ने, धेरैजनाले चाहिँ नाम मिस्टेक गर्नुभएको छ, कसैले अकाउन्ट नम्बर मिस्टेक गर्नुभएको छ, कसैको चाहिँ आइडी मिस्टेक छ, धेरैजनाको यति मेसेज आएको छ। यदि यो चाहिँ सेटअप गर्दाखेरि एकपटक मिस्टेक भयो भने यसलाई दोबारा बनाउन चाहिँ धेरै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि फेसबुकदेखि एकपटक अपडेट भइसक्यो भने अर्को पटक अपडेट हुँदैन तपाईँको है। एकपटक भइसक्यो भने अर्को पटक अपडेट हुँदैन। अपडेट नभइसकेपछि तपाईँ क्रोममा गएर मोनिटाइजेसन म्यानेजरमा गएर हेर्नुपर्छ। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक आइडीको फरक फरक ऊ हुन्छ, फरक फरक टाइपको आउँछ। त्यही भएर एउटालाई एउटा सिकाउँछु मैले, अर्को आइडी आउँछ अर्कै टाइपको हुन्छ, त्यो बन्दैन। त्यही भएर धेरै जसो के गल्ती भइरहेछ भन्दाखेरि सुरुमै तपाईँहरूले चाहिँ गलत गर्नुभएको छ। कसैले चाहिँ बिजनेस टाइप गर्नुभएको छ, आफ्नो आइडीमा चाहिँ सेटअप गर्दाखेरि बिजनेस, तपाईँ बिजनेसम्यान होइन, तपाईँको कुनै कम्पनी छैन भने तपाईँहरूले चाहिँ त्यो आइडीमा इन्डिभिजुअल सोल भनेर लेख्नुपर्छ। त्यही भएर तपाईँहरूले बिजनेस टाइप चाहिँ नगर्नु होला। म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ सेटअप आइसकेपछि जानेको मान्छे, बुझेको मान्छे, एकदम पर्फेक्ट भएको मान्छेलाई सोधेर बुझेर सकिन्छ भने आइडी नै दिएर उसलाई सेटअप गर्न लगाउनुहोस्, होइन भने तपाईँहरूले आफै जान्ने भएर सेटअप चाहिँ नगर्नुहोस् है। किन भन्दाखेरि यदि तपाईँहरूले आफै नजानेर पनि मैले जान्छु भनेर चाहिँ सेटअप गर्न खोज्नुभयो र एउटा